जात व्यवस्था चाहिँ अहिले हामी के भन्छौँ, लोकतन्त्र हैन, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था भन्या जस्तै त्यति बेला चाहिँ जात व्यवस्था भनेको समग्र राजनीतिक, आर्थिक र सांस्कृतिक व्यवस्था हो हैन। यो अंग्रेजी बुझ्ने, अंग्रेजी जानेका साथीहरूलाई थाहा हुन्छ नि, सिस्टम भन्छ नि हैन, समाज सोसियल सिस्टम वा पोलिटिकल सिस्टम भनेर जो भनिन्छ त्यो सिस्टम नै हो यो। यसका कतिवटा जरा छन् त भनेर हेऱ्यो भने म पाँचवटा जति देख्छु। यो पहिलो यसले के गर्छ भन्दाखेरि चाहिँ यो अर्थतन्त्र हो। समाजको जात व्यवस्था भनेको अर्थतन्त्र नै हो, अर्थव्यवस्था हो हैन। अहिले आएर अलिअलि टुटफुट अलिअलि भत्किन थालेको छ, नत्र भने यो समाज अर्थतन्त्र नै हो। जात व्यवस्था भनेको अर्थतन्त्रबाट बिल्कुल पृथक चिज केही पनि होइन। कसले कति जमिन राख्न पाउने क्लियर कुरा छ नि हैन, कसले बिर्ता पाउने कसले बिर्ता नपाउने। नेपाली समाजमा आउँदा त्यो पनि प्रश्न थियो, कुन दलितले बिर्ता पाउँछ हैन, पशुपति भक्त महर्जन बाहेकको परिवार बाहेक कुन ज्यापुले बिर्ता पाए हैन। पशुपति भक्त महर्जनको परिवारले बाहेक कुनै पनि ज्यापुले बिर्ता पाएन, किन त्यो विशेष कारण थियो, त्यो ज्यापु परिवारले पाउनुको, त्यो भन्न मिल्दैन यहाँ, त्यो अर्कै कुरा हैन। भनेपछि कुन चाहिँ दलितले बिर्ता पाए पाउँदैन, त्यो मिल्दै मिल्दैन, त्यो सम्पत्ति राख्नु उसलाई अधिकार नै छैन हैन। भनिसकेपछि यो अर्थतन्त्र नै हो, किनकि जात व्यवस्था भइसकेपछि कुन जातका मान्छे माथिल्लो वर्गमा जाने भन्ने कुरा चाहिँ प्रष्ट नै हुन्छ, प्रष्ट नै हुन्छ। 21 सालको भूमि सुधार लागू नभएको भए यहाँ ज्यापुहरूको कसैको पनि नयाँ घर बन्दैन, अपवाद भए बागमती उपत्यका। 21 सालको भूमि सुधारले चौखण्डी जमिन चाहिँ पाउने भएको हुनाले श्रेष्ठहरूको काट्दै लिँदै लिँदै बिचरा होइन, बिचरा शब्द यो शब्द मैले फिर्ता लिएँ है। अनि त्यो आधा जमिन बेच्दै अनि आधामा घर बनाउँदै गरेर ज्यापुहरूको पक्की घर हुन सम्भव भएको हो, नत्र त्यो सम्भव थिएन। किन जमिन राख्ने के भन्छ त्यसलाई तलसिङ बन्ने भन्छ होइन, सामन्तलाई तलसिङ भनिन्थ्यो, जग्गावाल जग्गा धनी, त्यो बन्ने अधिकार प्रधानहरू श्रेष्ठहरूसँग मात्रै थियो, किनकि उनीहरू क्षेत्रीय जात अन्तर्गत अथवा माथिल्लो जात अन्तर्गत मानिन्थे। त्यस कारण यो अर्थतन्त्र नै हो। अब अर्को यो राजनीति नै हो। जात व्यवस्था भनेको सिधा राजनीति हो। जन्मिने बित्तिकै कसलाई बाजे भन्ने होइन, जन्मिने बित्तिकै कसलाई बराजु भन्ने, बाजेको पनि बाउ भन्ने भन्ने कुरा प्रष्ट हुन्छ भने त राजनीतिक हैसियत त त्यही हो नि त्यति बेलाको होइन। अब चाहिँ एउटा ब्राह्मण एउटा क्षेत्री मुखिया भयो भने मुखिया साहब हुन्छ होइन, एउटा दलित चाहिँ मुखिया भयो भने के हुन्छ, मिजार हुन्छ। राजनीतिक पदै प्रष्ट छ नि। मासिन्या मतवाली र दलितको निम्ति त मिजार पद बाहेक त छैन मुखियाको पद होइन। भनिसकेपछि त यो सिधै राजनीति हो, राजनीतिक संरचना नै हो। अहिले भन्नु न 7 सालदेखि अहिलेसम्म होइन, मरिचमान सिंह श्रेष्ठ होइन, त्यसपछि देउबा होइन लगायतका गिरी एकजना बाहेकका चाहिँ को चाहिँ भयो त प्रधानमन्त्री होइन? चाहे कम्युनिस्ट आओस् चाहे लोकतान्त्रिक आओस्, हुने त त्यही एउटै हो। उनीहरू फेरि त्याग गरेर आएका हुन्। विश्वेश्वर प्रसाद कोइराला सामाजिक संगठन हो, सामाजिक संगठन हो होइन। जस्तो कि कुन जात कसरी सङ्गठित हुने र कसको विरुद्ध कसरी प्रस्तुत हुने भन्ने कुरा यहाँ सबैलाई हिसाब किताब क्लियर छ, सबैलाई प्रष्ट हुन्छ होइन। त्यस कारणले यो सामाजिक सङ्गठन पनि हो। यो सामाजिक सङ्गठन कस्तो हो भन्ने बारेमा तपाईँले एउटा साझाबाट निकालेको बासु बरालको एउटा किताब पाउनुहुन्छ, 400-500 पेजको होइन, हिन्दू समाजको सामाजिक सङ्गठन भन्ने एउटा पुस्तक छ। त्यो आइएबिएमा पनि पढाउँथे क्यारे पहिला त अलिअलि, बासु बरालजीको। त्यो पढ्यो भने मजा आउँछ त्यो होइन। अब आयो यो संस्कृतिको मेरुदण्ड हो। अब मैले सबभन्दा जोड दिने कुरा यहाँनिर छ, संस्कृतिको मेरुदण्ड। अब यो संस्कृतिको पनि संस्कृति सबभन्दा गहिराईमा केबाट अभिव्यक्त हुन्छ त भन्यो भने मैले जानेसम्म त्यो सत्वबाट अभिव्यक्त हुन्छ। एउटा मानिसको दिमागभित्र चारवटा कुरा हुँदो रहेछ सामान्यतया। एउटा मानिसको सबभन्दा माथिल्लो दिमागी तहमा, मनको तहमा भावना हुँदो रहेछ। त्यो भावना चाहिँ कस्तो भन्दाखेरि नदी बगिरहँदाखेरि माथि माथि उड्ने हावा जस्तो एकदम चञ्चल हुँदो रहेछ एउटा मान्छेको मनको तह। दोस्रो चाहिँ के हुँदो रहेछ भने त्योभन्दा भित्र अलिक कसेर बसेको धारणाहरू हुँदो रहेछ। धारणाहरू ती चाहिँ त्यस्तो चञ्चल हुँदैनन्, अलिअलि प्रतिरोध गर्छन् तिनीहरूले। त्योभन्दा भित्र गहिराईमा हुँदो रहेछ विचार, विचार बनेको हुँदो रहेछ। र त्यो विचारसम्मको कुरा चाहिँ मान्छेलाई थाहा हुन्छ म यति हुँ भन्ने, तर त्यो विचारभन्दा गहिराईमा बसेको हुन्छ सत्व। त्यो चाहिँ मान्छे आफैलाई थाहा हुन्न म के हुँ भन्ने। यसबारेमा त्यो हाम्रो के राहुल साङ्कृत्यायनले व्यक्त गर्नुभएको छ नि, तिब्बतमा गएपछि उहाँलाई मासु र टन्न खुवाए, अनि उहाँलाई असाध्यै खुसी लाग्यो, मिठो भयो होइन। उहाँ अब त्यत्रो पण्डितलाई तिब्बतीहरूले खुवाएको, अनि उहाँले सोध्नुभयो के को मासु थियो, असाध्यै मिठो थियो भन्दै यो गोरुको मासु थियो होइन। त्यसपछि उहाँले 5 मिनट पनि खप्न सक्नुहुने बान्ता गर्नुभयो होइन। त्यो चाहिँ अब ब्राह्मण जात छोडेर बुद्धिस्ट भएर फेरि मार्क्सवादी भएर विश्वमानव बन्न हिँडेका मान्छे होइन, गोरुको मासु भनेपछि उहाँले बान्ता गर्नुभयो। उहाँले लेख्नु भएको छ त्यो कुरा कि उस वक्त मेरे अन्दरका ब्राह्मण जाग उठा होइन। उहाँलाई पनि थाहा थिएन ब्राह्मण कहाँ लुक्या छ, थाहा थिएन, त्यो सत्वको रूपमा थियो, त्यो सत्वको रूपमा थियो होइन। हो, त्यो सत्वको निर्माण चाहिँ कसरी हुन्छ त भन्यो भने आमाको काखबाट निर्माण हुने, परिवारदेखि नै निर्माण हुने संस्कृतिको त्यो भित्री तह जो छ त्यहाँबाट निर्माण हुन्छ जात व्यवस्था होइन। जसरी महिलाहरूको बारेमा अवधारणा निर्माण हुन्छ, प्रेम गर्दा लभ लेटर लेख्दा एकदम समान लाग्छ होइन। आधुनिक गीतहरू सुन्यो भने त महिलाहरू अहिले होइन 7 सालपछि नै मुक्त भइसके जस्तो लाग्छ। तिमी बिना म बाँच्नै सक्दिनँ, तारा टिपेर ल्याउँछु, सबै भन्छ पुरुषले होइन, सबै भन्छ, केही पनि छोड्दैन त्यसले, तर केही पनि गर्नेवाला छैन होइन। परि आएपछि त्यसले गालामै हान्ने हो। भनिसकेपछि त्यो के हो? त्यो के हो भने जसरी महिलाको निर्माण हुन्छ समाजमा, सत्वको निर्माण हुन्छ, महिलाको निर्माण हुन्छ र पुरुषलाई नै थाहा हुन्न, महिला नै थाहा हुन्न कि म महिला विरोधी भइसकेँ। त्यो ऐन मौकामा आउँछ। महिला जब अध्यक्षको प्रस्ताव आउँछ त्यस बेला पुरुषलाई थाहा हुन्छ ओहो गडबड होला होइन। उपाध्यक्ष भएसम्म, कोषाध्यक्ष भएसम्म पुरुषलाई केही पनि हुँदैन, एकदम लोकतन्त्रवादी हुन्छ। तर जब महिला आफ्नो अध्यक्षको प्रस्ताव आयो भनेदेखि त्यहाँनिर जलन हुन्छ। त्यो जलन कहाँबाट पैदा हुन्छ? हो, त्यो सत्वबाट पैदा हुन्छ, उसलाई पनि थाहा हुँदैन। एउटा भौतिकवादी भएर 5 वर्ष 10 वर्ष भाषण गर्दै हिँड्यो, तर साँझमा बाँसको झाङमा जाँदाखेरि झड्याङ्ग भयो, झसङ्ग भयो, त्यहाँनिर प्रकट भयो भौतिकवादीको स्वत्व। उसलाई पनि थाहा थिएन कहाँ लुकाएको थियो भूत होइन। हो, जात व्यवस्था त्यसरी निर्माण भएको छ र संस्कृतिको त्यो गहिराइमा छ यो। त्यस कारणले यसको विरुद्ध दुईटा किताब पढेर तिनवटा किताब पढेर जब प्रवचन गरिन्छ त्यो यति फितलो हुन्छ होइन, यति फितलो हुन्छ कि उसलाई घर पुग्ने बित्तिकै आमा देख्ने बित्तिकै डर लागिहाल्छ होइन। ऊ भाषण गरेर आएको जात व्यवस्था विरुद्ध आमा देख्ने बित्तिकै, हजुरबा देख्ने बित्तिकै आफ्नो साथीलाई भन्छ हजुरबा त खतम छ, अरू मान्दैन। त्यो सत्य प्रकट हुन्छ, त्यसलाई नाग्न सक्दैन। त्यहाँनिर छ यो संस्कृतिको होइन। यो अर्को चाहिँ यो सामाजिक संहिता र धर्म, धर्म विरोधी होइन हेर्नुहोस् होइन। यो अम्बेडकरको त मलाई अतिवाद लाग्छ, हिन्दू धर्मको सन्दर्भमा उहाँको विश्लेषण अतिवादी छ कैयौँ प्रसङ्गहरू होइन। हिन्दू धर्म ठिक छ भन्ने मेरो म त भौतिकवादी हो, मलाई कुनै अर्थ छैन यो धर्मसर्मको। तर यो धेरै हिन्दूहरूले भन्छन् कि जात व्यवस्था चाहिँ धर्मको कुरा होइन, होइन, छुवाछुत धर्मको होइन। त्यसो होइन भने हिन्दू धर्मका चाहिँ विभिन्न शाखाहरू छन् होइन। कृष्ण प्रणामी छ होइन, वैष्णवी छ, शैवहरू छन्, अथवा कति छन्, धेरै छन्। ती सबैले 4-5 वटा कुरा मान्छन्। तिनले होम गर्ने कुरा सबैले मान्छ। हिन्दू बन्ने भने के कतिवटा रहेछ भने खोजेको थिएँ मैले एकचोटि। सबैले होमलाई मान्ने, होम गर्ने एक, सबैले गाईलाई एकदम पवित्र मान्ने होइन, आमा भन्नुहोस् वा पवित्र भन्नुहोस् मान्ने दोस्रो होइन। तेस्रो के रहेछ त यसले भने सबैको जात हुने। हिन्दू भएपछि जात नहुने भन्ने हुँदैन। हिन्दू अब अहिले अमेरिकनहरूले पनि दुई चारजनाले हिन्दू धर्म लिन थालेका छन्, तिनीहरूलाई कुन जातमा राखेका छन् थाहा छैन होइन। तर हिन्दू भएपछि चाहिँ जात नहुने भन्ने हुँदैन होइन। भनिसकेपछि सबै शाखामा रहेका हिन्दूहरूको जात हुन्छ भनेपछि त त्यो त धर्मकै अंश रहेछ नि त होइन। र धर्म र आध्यात्मिकता फरक हो। अब प्रदीप दाईको अगाडि बसेर फेरि यत्रो ठुलो कुरा गर्नु भएन मैले होइन। आध्यात्मिकता भनेको आध्यात्मिकताभित्र प्रश्न गर्ने ठाउँसहितको चिन्तन प्रणाली हो होइन। धर्म भनेको चाहिँ नियम सङ्ग्रह हो, आदेश हो त्यो होइन। यति गरेन भने चाहिँ तँलाई सजाय हुन्छ भन्छ त्यसले। आध्यात्मिकताले सजायको कुरा गर्दैन, गलत र ठिक मात्रै कुरा गर्छ होइन। आध्यात्मिकता र धर्म फरक छ। त्यहाँदेखि यो सामाजिक संहिता पनि हो जात व्यवस्था भनेको, र यो धर्म पनि। यो यति कुरा मिसाइसकेपछि यो के हुन्छ त? जसको अर्थतन्त्र छ, जसको राजनीति छ, जसको चाहिँ सामाजिक संगठन छ, जसको चाहिँ संस्कृतिको मेरुदण्ड नै यही हो, र अर्को चाहिँ संहिता र धर्मसहितको व्यवस्था छ भने यो के हो? यो जात व्यवस्था भनेको समग्रमै यो समाजको यो सिङ्गो प्रणाली हो होइन।